गोली हान्छ, सबैले आउँछ। कहाँ छ? उठो सर, उठो सर। आइन्दा नेपाल सरकारले के भन्दैन?
म आइन्दा नेपाल सरकारलाई के भन्दैन।
अबदेखि मा गर्छस्?
गर्दिनँ।
मा।
हामीलाई सडकमै ल्याएर छाड्नुभयो तपाईँले। मैले पहिले तपाईँलाई भनेको थिएँ, हामीले घर जग्गा धितो राखेर सबै तपाईँलाई दिएको।
हजुर।
सबै तपाईँलाई दिएको। हामीले एकचोटि पनि अब हामीले त तपाईँको यो रति पनि विश्वास लाग्न छाड्यो, विश्वास लाग्न छाडेर त मिडियामा गएको त हामी केही न्याय पाइन्छ कि भनेर।
कोही नै पनि माइकल लालसँग म चाहिँ डराउनेवाला पनि छैन। एक नम्बर पत्रकार सत्रकार भनेका केही पनि होइनन्।
ए भरष्ट जाकिने हो नि त।
ओके, त्यसो त आएर बाह्रखम्बा रोडमा आएर तँलाई यहीँ बाँधेर कसरी हान्छु जा जे गर्ने गर, जा।
होइन।
आवेशमा मैले तपाईँसँग झगडा गरेँ होइन, अनि त्यसको लागि गल्ती माफ पाऊँ होइन, अनि पत्रकार सरलाई पनि मैले फोन गरेर आफै भन्छु गल्ती माफ पाऊँ भनेर।
उहाँको खोजी नेपाल प्रहरीले लामो समयदेखि गरिरहेको अवस्था थियो। यसै क्रममा उहाँको खोजी गर्ने क्रममा अहिले मानव बेचबिखन अनुसन्धान ब्युरोले उहाँलाई नेपाल भारत सीमा नाका, नेपाल भारत सीमाना गड्डा चौकीमा नेपालतर्फ आउँदै गरेको अवस्थामा कञ्चनपुर प्रहरीको सहयोगमा मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको छ।
यी व्यक्तिले एकजनालाई मात्र होइन, यी व्यक्तिले कैयौँ व्यक्तिलाई ठगेका छन्।
यो मुद्दा दर्ता हुँदाको अवस्थादेखि नै उहाँको निरन्तर खोजी गरिरहेको अवस्था थियो नेपाल प्रहरीले। उहाँ चाहिँ कहिले दुबई र कहिले भारतका विभिन्न सहरहरूमा लोकेट भइ पनि राख्नुभयो र प्रहरीले उहाँलाई खोजी पनि रह्यो, पछ्याइरह्यो। तर पछ्याउने क्रममा उहाँ अहिले फेला पर्नुभयो। भनौँ न एक हिसाबले कुनै पनि किसिमले कुनै पनि अपराधमा संलग्न मान्छे, कुनै पनि अपराध गरेर भागिरहेको मान्छे सधैँभरि प्रशासनको प्रहरीको आँखा छल्न सक्दैन भन्ने यो एउटा लेसन हो। सबै क्रिमिनल एक्टिभिटीमा जति पनि संलग्न मान्छेहरू हुनुहुन्छ, कुनै न कुनै दिन सरकार अथवा सरकारको कुनै पनि निकायले उसलाई पक्राउ गर्छ र कानुनी कठघरामा आउनै पर्छ भन्ने एउटा यो सन्देश पनि हो।
24 घंटे के अंदर अंदर मैं तुम्हें अगर तुम्हारे सामने नहीं खड़ा हुआ ना तो तुम जो बोलोगे वो करने के लिए तैयार हूँ, ठीक है?
कितने घंटे में?
हाँ, 24 घंटे के अंदर अंदर।
24 घंटे के अंदर अंदर?
ठीक है।
क्या करोगे फिर? 24 घंटे के अंदर करोगे क्या? करोगे क्या ये बताओ।
सामने में आके खड़ा हो जाऊंगा, ठीक है? वो तो देखो, करने वाला सुनो, करने वाला बोलता नहीं है।
सामने आके खड़ा हो, करोगे क्या?
कोही कमल कुमार न्यौपाने मार्फत कोही दाजुभाइ तथा दिदीबहिनीहरू पीडित हुनुहुन्छ भने कृपया तपाईँ मानव बेचबिखन अनुसन्धान ब्युरोको सम्पर्कमा आउन सक्नुहुनेछ।
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा केही वर्ष अगाडि मात्रै हाम्रो स्टुडियोमा पूर्वी रुकुम जिल्लाका युवाहरूको गुनासो आयो। उनीहरूलाई युरोप पठाउँछु भनी ठगी गरेको गुनासो आयो। सो गुनासो अनुसार हामीले समाचार बनायौँ। सो समाचार बनाएकै आधारमा तेरो ज्यानसम्म लिन्छु, तँलाई गोली हानेर तेरो हत्या समेत गर्छु भन्न भ्याइयो। जो चोर उसैको ठुलो सोर भने जस्तै दाङ जिल्ला पवननगर नगरपालिका वडा नम्बर 3 का स्थायीवासी हाल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 बस्ने कमल कुमार न्यौपाने, जसले भारतमा बसेर भारतको कमल कुमार शर्मा नागरिक बनी त्यहीँको आधार कार्ड, त्यहीँको ड्राइभिङ लाइसेन्स, त्यहीँको ब्याङ्क एकाउन्ट लगायत विभिन्न लगायतका त्यहाँका डकुमेन्ट बनाएर लुकी छिपी नेपालका सोझा साझा युवा युवतीहरूलाई ठग्दै आएका असली दाङ जिल्लावासी कमल कुमार न्यौपानेले हाम्रो ज्यान समेत लिन्छु भनेका थिए। तर यी कमल कुमार न्यौपानेलाई नेपाल प्रहरीले निरन्तर खोजिरहेको थियो। यी व्यक्तिलाई एउटा होइन, दुईटा होइन, यी व्यक्तिमाथि सयौं मुद्दाहरू छन्। यी व्यक्तिले एकजनालाई मात्र होइन, यी व्यक्तिले कैयौँ व्यक्तिलाई ठगेका छन्। सो यो विषयमा उजुरी नपरेको भने छैन, विभिन्न स्थानमा उजुरी परेको छ।
वैदेशिक रोजगार विभाग लगायत मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलमा समेत उजुरी परिसके पश्चात मानव बेचबिखन अनुसन्धान ब्युरो भने यसरी सूक्ष्म तरिकाले यिनले जसरी ठग्दै थिए त्यसरी नै ब्युरो पछि परिरहेको थियो। यिनलाई यसरी पक्राउ गरेको छ, प्रहरीले धेरै मेहनत गरेको छ। यानि कि मानव बेचबिखन अनुसन्धान ब्युरोले यिनलाई ढिलै भए पनि पक्रन सफल भएको छ। यी व्यक्तिलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेर अहिले काठमाडौँ बबर महलमा ल्याए पश्चात यिनलाई पुनः फेरि ठगी मुद्दा अन्तर्गत काठमाडौँ प्रहरी परिसर भद्रकालीमा मानव बेचबिखन अनुसन्धान ब्युरोले यिनलाई मानव ओसार पसार अन्तर्गत मुद्दा चलाएर पक्राउ गर्न सफल भएको थियो। दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुन्छ, मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलले पक्रनुभन्दा अगाडि सोझा साझा नागरिकलाई कसरी ठग्ने गर्थे यी कमल न्यौपानेले।
के छ राजा, हालखबर? सन्चै हुनुहुन्छ?
म त एकदम सन्चै छु, तपाईँ के हुनुहुन्छ नि?
म पनि सन्चै छु। अब आवेशमा मैले तपाईँसँग झगडा गरेँ होइन, अनि त्यसको लागि गल्ती माफ पाऊँ होइन, अनि पत्रकार सरलाई पनि मैले फोन गरेर आफै भन्छु गल्ती माफ पाऊँ भनेर। तपाईँहरूको अब त्यो जुन तपाईँहरूको पैसा खाने पार्टी थियो नि, त्यो पार्टी भेटिएको छ, 2-3 दिनमा पैसा दिन्छु भनेर भनेको छ, त्यसलाई मैले दिल्लीमा पक्र्न लगाएको छु होइन। अनि अब तपाईँहरूलाई मैले 2-3 दिनमा खातामा पैसा हालिदिन्छु होइन। मेरो तर्फबाट मैले केही बोलेँ।
कति आए कति गए, अब त्यही भएर हामी त्यहाँ जान बाध्य भएको मिडियामा पनि हामीलाई सडकमै ल्याएर छाट्नुभयो तपाईँले।
हजुर हजुर
मैले पहिले तपाईँलाई भनेको थिएँ, हामीले घर जग्गा धितो राखेर सबै तपाईँलाई दिएको, सबै तपाईँलाई दिएको।
हजुर हजुर हजुर।
हामीले एकचोटि पनि अब हामीले त तपाईँको यो रति पनि विश्वास लाग्न छाड्यो, विश्वास लाग्न छाडेर त मिडियामा गएको त हामी केही न्याय पाइन्छ कि भनेर।
नै राजा, राजा सुन्नुहोस्, मैले सुन्नुहोस् राजा सुन्नुहोस्,
मानिसलाई गएको मान्छेलाई सडकमा ल्याएर छाट्नुभयो तपाईँले होइन।
सुन्नुहोस् राजा सुन्नुहोस्,
हामीले पनि कहीँ जान यताउता जाने हामीसँग एक रुपियाँ छैन, पैसा पनि छैन।
सुन्नुहोस् राजा सुन्नुहोस्, सुन्नुहोस् राजा, तपाईँलाई भोलि अथवा पर्सि एकाउन्ट नम्बर राख्नुहोस्, भोलि अथवा पर्सि अलिअलि गरेर यो हप्तामा पुरै क्लियर गर्ने गरेर तपाईँलाई मैले पैसा हालिदिन्छु, अरूलाई पनि हालिदिन्छु, तपाईँको साथीहरूलाई पनि हालिदिन्छु, टेन्सन छैन।
कतिचोटि मैले हजुर
मैले मेरो पार्टी हराएको यहाँ लुकेको भएर चाहिँ मैले चाहिँ गर्न नसकिया हो है। हेलो हेलो, नमस्कार सुरेशजी। सुरेशजी, अब मैले तपाईँलाई एक हप्ता 10 दिनमा मैले जे बोले पनि जस्तो बोले पनि मैले गल्ती क्षमा पाऊँ होइन। एक हप्ता 10 दिनमा मैले चाहिँ पैसा तपाईँहरूको तिर्दैछु होइन, अनि पुरै पैसा म हालिदिन्छु। अनि र गणेश सरलाई चाहिँ यताउता भन्ने काम नगर्नुहोस्, किनभने मलाई डाइरेक्ट पैसा हाल्नुभयो उहाँले होइन। अनि अब तपाईँले डाइरेक्ट पैसा हाल्या भएर उहाँलाई भन्ने कुरै छैन, मैले चाहिँ तिर्छु पैसा है।
उताबाट पठाउने गणेश सरले पठाइदिएको होइन, अब गणेश सरलाई भने मात्रै हो, गणेश सरलाई आरोप त लगाएन भन्न अब भन्ने बाटै भएन। तपाईँ लापत्ता होइन त, अनि त्यही भएर
नै म लापत्ता छैन राजा, तपाईँसित म सम्पर्कमा भइरहेको छु, सबै कुरा भएको छ। अस्ति अलिकति आवेशमा म बोलेँ होइन, गल्ती क्षमा पाऊँ होइन, मैले केही गल्ती बोलेँ भने पनि क्षमा पाऊँ होइन। मैले तपाईँ 3 जनाको पैसा मैले 15 दिनभित्र मैले क्लियर गरिदिन्छु। गणेश सरलाई केही नभन्नुहोस्, गणेश सरले खाएको पनि होइन, मैले खाएको हो, मेरो एकाउन्टमा आएको पैसा हो होइन। अनि अब मैले तपाईँहरूको पैसा इमान्दारी भएर तिर्छु होइन। अनि त्यो हाम्रो पत्रकार सरलाई पनि मैले इमान्दारी भएर गल्ती माफ पाऊँ भनेर भन्छु मैले पैसा तिरेपछि होइन। म अलिकति नसा नखानु नखानु खाएर नसालु पदार्थमा बोलेको थिएँ, त्यसको लागि क्षमा गल्ती क्षमा दिनुहोला मेरो तर्फबाट।
पहिला रेड लेभल खानु पर्यो। पछि म।
गरे होइन के सर,
षड्यन्त्रकारी मान्छे हो भन्ने कुरा
षड्यन्त्रकारी होइन सर। मैले भन्नु खोजेँ तपाईँले सक्नुहुन्न भने नर्मल डेट निकालिदिनु।
बुझ्यो। तिमीहरू जस्तो षड्यन्त्रकारी मान्छे नि मैले अहिलेसम्म देखाएको छैन।
तपाईँ कुरा त सुन्नु न सर, पहिला कुरै नसुनिकन नबिच्किनु न सर।
कस्तो सुन्नु न, के सुन्नु? तेरो मैले के काजो र चोट्ने हो?
तपाईँ कुरै नबुझिकन बिच्किनुहुन्छ यार।
झन् मैले यहाँ गरिदिइरहेको छु सारा सब नगरे अब तेरो बाउको हिजो मैले।
सारा फाइल गराउन लगाउँथे।
त्यो त हामीले पैसा तिरेपछि काम भइहाल्छ नि सर, त्यो त तपाईँले नगरे भए अरूले पनि गरिहाल्थ्यो नि त्यो।
पैसा तिरेर मात्रै काम गर्ने हो कि सारा सेटिङ गर्नुपर्छ?
त्यही त कुरा बुझ्दैछु त, तपाईँ कुरै नबुझिकन नगराउनु न सर यार।
चिक्नी ठुलो कुरा गरिरहेछ, खालि जतिखेर पनि म्यासेज गरिरहेछ, राति पनि सुत्न दिएन, बिहान पनि उ गर्न दिएन, बिहानभरि ठोकेको छ फोन।
यहाँ कुरा सुन्नु न सर,
म सबै काम गरिहाल्छु नि अफिस टाइममा।
तपाईँले सक्नुहुन्न भने हामीले त्यही त न।
तिम्रो पैसा खानलाई बसे होइन दिल्लीमा।
यहाँ कुरा सुन्नु न सर, कुरा सुन्नु सर।
चिक्नी मुजी हो, कुरा गर्न गरेर बस्छ मान्छे।
भिडियो चाहिँ कसले हानेछ सर तपाईँलाई?
कसले गरेको छ, कसले गरेको मलाई थाहा छ।
कुरा भिडियो कसैले नै गरेको छैन सर, पहिला कुरा सुन्नु न सर।
मुजी हो।
यहाँ यस्तो।
ठगे पश्चात आफूले ठगेको होइन, पैसा अर्कैले खाएको छ, उसलाई पक्रँदैछु भनी विभिन्न बहाना समेत गरिरहेका यी कमल कुमार न्यौपानेले म कुशलव केसीलाई समेत गोली हान्छु भने पश्चात मैले निडरताका साथमा निरन्तर समाचार उठाइसके पश्चात पछि मलाई समेत माफी माग्छु भनेका थिए। एकपटक पीडितहरूबाट पनि पिटाई खाएको समेत यो दृश्य तपाईले हेर्न सक्नुहुन्छ।
गोली हान्ने मा गोली हान्छ सबले आउँछ। कहाँ छ? उठो सर, उठो सर। आइन्दा नेपाल सरकारले के भन्दैन?
म आइन्दा नेपाल सरकारलाई के भन्दैन,
अबदेखि मा गर्छस्?
गर्दिनँ।
मा।
मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी परेको त थियो नै, तर सीआईबी लगायत विभिन्न स्थानमा यी कमल कुमार न्यौपानेको विषयमा उजुरी परेका सम्पूर्ण विवरणमध्ये केही विवरण यहाँहरू समक्ष प्रेस विज्ञप्तिमा उल्लेख अनुसारका विवरण हामी सार्वजनिक गर्छौँ भने सम्पूर्ण विवरण यहाँहरूले आफै हेर्न सक्नुहुनेछ यो दृश्यमा। मानव बेचबिखन मुद्दाका फरार अभियुक्त पक्राउ। नेपाल प्रहरी प्रधान कार्यालय मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलले प्रेस विज्ञप्ति जाहेर गरेको छ। मानव बेचबिखन मुद्दाका फरार अभियुक्त पक्राउ। कमल कुमार न्यौपाने, उमेर 46 वर्ष, स्थायी वतन जिल्ला दाङ, पवननगर नगरपालिका वडा नम्बर 3, हाल तुलसीपुर बस्ने। प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको तथ्यहरू। निज प्रतिवादी कमल न्यौपानेको नाममा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा 2075-76मा गरी 5वटा मुद्दा दर्ता भएको, थप अनुसन्धानका लागि 2076 6 महिना 1 गते यस ब्युरोमा प्राप्त भएको उक्त मुद्दाका 6 पुरुष र 2 महिला गरी जम्मा 8 जना पीडितहरू रहेको निज कमल कुमार न्यौपाने विरुद्ध दर्ता भएको मुद्दाको छोटकरी विवरण यस प्रकार रहेको छ। 16 नम्बर मुद्दामा जाहेरीवालाहरूलाई प्रतिवादी कमल न्यौपानेले पोर्चुगल इन्टरनेसनल मनी एक्सचेन्ज र होटल मध्ये एकमा काम लगाइदिने र तलब 1200 युरो भनी 1800 युरोसम्म कमाई हुन्छ भनी प्रलोभनमा पारी जनही प्रति व्यक्ति रु 10 लाख नेपाली रुपैयाँ लाख, सुरुमा प्रोसेसको लागि 3 लाख लाग्छ भनी बताएको र रु 2-2 लाखको दरले रु 4 लाख जम्मा गरिदिए पश्चात पुनः रु 4 लाख जम्मा गरिदिनु भनेकोले फेरि रु 4 लाख जम्मा गरी कुल 8 लाख दिए पश्चात भारतको नयाँ दिल्ली जानु भनी भनेकोले भारतको नयाँ दिल्ली गई पीताम्बर कडेललाई सम्पर्क गरी निजलाई भेटे पश्चात अरबी मुलुकका मानिसहरू ल्याए निजको जिम्मा लगाएपछि हामीलाई बेचबिखन गर्न लागेको थाहा भई त्यहाँबाट भागी नेपाल फर्कन सफल भएकोले निज प्रतिवादीहरूलाई कानुन बमोजिम कारबाही गरी पाऊँ भन्ने बेहोराको जाहेरी दरखास्त भएको रहेछ। दर्शकबिन, आज हामी मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महल काठमाडौँमा आएका छौँ। प्रत्यक्ष कुराकानीमा जोडिएका छौँ एसपी रुगम बहादुर कुँवरज्यूसँग। उहाँले ठुलो सफलता हासिल गर्नुभएको छ। जो विगत लामो समयदेखि कमल न्यौपाने नाम गरेका एक व्यक्तिले वैदेशिक रोजगारीमा पठाउँछु भनी धेरै नेपाली युवा युवतीहरूलाई पटक पटक धोका दिएको गुनासो आइरहेको थियो। त्यति मात्रै नभएर आफ्नो पैसाका लागि पटक पटक हार गुहार विभिन्न निकाय गर्दै गर्दा पनि नेपालका विभिन्न निकायहरूले ती व्यक्तिलाई आफ्नो कानुनी कटघरामा ल्याउन नसकेको अवस्था र पैसा असुल उपर नभएको अवस्था पनि थियो। सो यसै बीचमा मानव बेचबिखन ब्युरोले आज ठुलो।
ठुलो सफलता हासिल गरेको छ। यो विषयमा हामी कुराकानी गर्छौँ एसपी रुगम बहादुर कुँवरज्यूसँग। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, कमल न्यौपाने भन्ने व्यक्तिलाई यहाँहरूले भारतबाट पक्राउ गर्नुभएको छ। यी व्यक्तिका विषयमा विगत लामो समयदेखि विभिन्न गुनासोहरू आइरहेका थिए। क्राइम टिभीको जनगुनासोमा पनि र विगतमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू पनि न्युज 24मा उहाँ सञ्चारकर्मी हुँदै गर्दाखेरि उहाँमाथि पनि धम्की र विभिन्न व्यक्ति लगायत स्वयं ममाथि पनि यो खालको धम्की आएको थियो कि तपाईहरूले समाचार बनाए बापत ज्यान गुमाउनुपर्छ भन्ने खालका धम्कीहरू पनि आएका थिए र धेरै यस्ता व्यक्तिहरूलाई यी कमल न्यौपानेले ठगी गरेका छन्। सो विषयमा यहाँहरूले ठुलो सफलता हासिल गर्नुभएको छ। कसरी पक्राउ परे, यहाँहरूले कहिलेदेखि प्रयास गरिरहनु भएको थियो र यो सफलता हासिल गर्नुभयो?
यो कमल कुमार न्यौपानेको हकमा 2076 साल 6/27 मा हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता हुँदाको अवस्थादेखि नै उहाँ फरार अवस्थामा हुनुहुन्थ्यो र उहाँको खोजी नेपाल प्रहरीले लामो समयदेखि गरिरहेको अवस्था थियो। यसै क्रममा उहाँको खोजी गर्ने क्रममा अहिले मानव बेचबिखन अनुसन्धान ब्युरोले उहाँलाई नेपाल भारत सीमा नाका, नेपाल भारत सिमाना गड्डा चौकीमा नेपालतर्फ आउँदै गरेको अवस्थामा कञ्चनपुर प्रहरीको सहयोगमा मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। र उहाँलाई पक्राउ पश्चात उहाँहरूको जुन 5वटा मुद्दा दर्ता भएको अवस्था थियो 2076 सालदेखि अहिले अनुसन्धान भइरहेको छ। उहाँ हाल चाहिँ यस केन्द्रीय के अरे मानव बेचबिखन अनुसन्धान ब्युरोको नियन्त्रणमा हुनुहुन्छ र अनुसन्धान भइरहेको अवस्था छ।
भनेपछि नेपाल भारत सिमानाको गड्डा चौकीबाट यहाँहरूले जुन कञ्चनपुर प्रहरीको सहायता लगतै यहाँहरूको टिमले पक्राउ गर्यो।
हजुर,
कहिलेदेखि यो खोज तलास सुरु भएको थियो, यहाँहरूले यो सफलता हासिल गर्नुभयो? मलाई लाग्छ यी व्यक्तिको विषयमा यो वैदेशिक रोजगार विभाग लगायत प्रहरी कार्यालयमा उजुरी चाहिँ छन् र यहाँहरूले चाहिँ विशेष यी व्यक्तिलाई पक्रनु पर्छ भन्ने कुरा चाहिँ कहिलेदेखि थालनी गर्नुभएको थियो?
यो मुद्दा दर्ता हुँदाको अवस्थादेखि नै उहाँको निरन्तर खोजी गरिरहेको अवस्था थियो नेपाल प्रहरीले।
हजुर,
उहाँ चाहिँ कहिले दुबई र कहिले भारतका विभिन्न सहरहरूमा लोकेट भइ पनि राख्नुभयो र प्रहरीले उहाँलाई खोजी पनि रह्यो, पछ्याइरह्यो। तर पछ्याउने क्रममा उहाँ अहिले फेला पर्नुभयो। भनौँ न एक हिसाबले कुनै पनि किसिमले कुनै पनि अपराधमा संलग्न मान्छे, कुनै पनि अपराध गरेर भागिरहेको मान्छे सधैँभरि प्रशासनको प्रहरीको आँखा छल्न सक्दैन भन्ने यो एउटा लेसन हो। सबै क्रिमिनल एक्टिभिटीमा जति पनि संलग्न मान्छेहरू हुनुहुन्छ, कुनै न कुनै दिन सरकार अथवा सरकारको कुनै पनि निकायले उसलाई पक्राउ गर्छ र कानुनी कठघरामा आउनै पर्छ भन्ने एउटा यो सन्देश पनि हो। उहाँ 5-6 वर्षदेखि जसरी प्रहरी प्रशासनको आँखा छलेर देशमा मात्रै होइन विदेशमा समेत लुकेर बसिरहेको अवस्थामा समेत उहाँको बारेमा अनुसन्धान गरेर उहाँको सम्पूर्ण एक्टिभिटीहरूको बारेमा पत्ता लगाएर हामीले पक्राउ गर्न सफल भएका छौँ। र विशेष गरी अब थुप्रो पीडितहरू हुनुहुन्छ। अहिले पनि यो 5वटा मुद्दाको अनुसन्धान भइरहेको छ। यो 5वटा मुद्दामा 8जना मान्छेहरू पीडित छन्, 8जनाको निवेदन छ, संयुक्त निवेदन। र यो बाहेक अहिले 4वटा अरू ठगी कसुरमा काठमाडौँ प्रहरी परिसरमा पनि मुद्दा दर्ता भएको भन्ने कुरा बुझिन आएको छ र अरू पीडितहरू पनि आउने क्रम जारी छ। विशेष गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोल्यान्ड पठाइदिन्छु, पोर्चुगल पठाइदिन्छु, कोलम्बिया पठाइदिन्छु र संसारका विभिन्न देशहरूमा के अरे वैदेशिक रोजगारी क्रममा लगिदिन्छु भनेर कुनै मान्छेलाई दुबईमा बोलाएर त्यहाँ चाहिँ बन्धक बनाएको अवस्थामा पनि मान्छेहरू रेस्क्यु भएर फर्केको अवस्था छ। त्यसपछि ती मान्छेहरूलाई फेरि दुबई लगेर दुबईबाट काम भएन भन्दै फेरि दिल्ली बोलाएर दिल्लीमा पनि कुनै भनौँ न रेस्टुरेन्टहरूमा बोलाएर तपाईँहरूको यो बायोमेट्रिक गर्नु पर्यो भन्दै खाली कागजमा के अरे ल्याक्चे गर्न लगाएर उहाँहरूबाट रकमहरू असुलेर पीडित बनाएको अवस्था छ। अहिले उहाँलाई पक्रिन चाहिँ हामी सफल भएका छौँ। त्यही।
पक्कै पनि यहाँहरूले यो ठुलो सफलता हासिल गर्दै गर्दा आम नागरिकहरूले जसरी कतिपय कुराहरूमा प्रहरीले यो काम गर्न सकेन भन्ने कुरालाई ठुलो चुनौती दिनुभएको छ र विगत लामो समयदेखि यी कमल न्यौपानेले ठगी गरिरहेका थिए। अब कतिपय त नेपालमा नहुन सक्छन्, आफ्ना बाध्यताहरू हुन सक्छन् र विदेशीएका पनि हुन सक्छन्। उहाँहरूले प्रत्यक्ष यहाँहरूलाई हेरिरहनु भएको छ भने विदेशमा रहेका, यहाँ ठगिसकेका, विगतका दिनमा युरोप लगायत अमेरिका विभिन्न स्थान पठाउँछु भनी ठगिसकेका व्यक्तिहरूले अब उजुरी बाहिरबाट पनि दिन मिल्ने हुन्छ कि कस्तो हुन्छ, उहाँहरूका लागि के सन्देश हुन सक्छ?
यदि हामी आह्वान पनि गर्छौँ, कोही कमल कुमार न्यौपाने मार्फत कोही दाजुभाइ तथा दिदीबहिनीहरू पीडित हुनुहुन्छ भने कृपया तपाईँ मानव बेचबिखन अनुसन्धान ब्युरोको सम्पर्कमा आउन सक्नुहुनेछ। र तपाईँहरू यदि विदेश हुनुहुन्छ भने पनि तपाईँहरूको आफन्त नातागोता कोही पक्कै पनि हुनुहुन्छ होला नेपालमा, उहाँहरूलाई हामीसँग सम्पर्क गर्न लगाउनुहोस्। कानुन बमोजिम गर्न सक्ने सपोर्ट मानव बेचबिखन अनुसन्धान ब्युरोले निश्चित रूपमा गर्नेछ भन्न चाहन्छु।
हस्, समयका लागि धन्यवाद।
हस्, Thank you.
नमस्कार। अब हेर्न सक्नुहुन्छ यहाँले आजभन्दा केही वर्ष अगाडि यी व्यक्तिले यस्ता अश्लील शब्दहरू प्रयोग गरेका थिए जसले मेरो ज्यान समेत लिन्छु भनेका थिए। त के होस् र मैले न्युज 24 का रवि लामिछानेलाई त टेर्दैन, नेपालको डिएसपी प्रहरी केही पनि होइन मेरा लागि, मलाई कसैले छुन पनि सक्दैन भनेका थिए। तर यी व्यक्तिलाई आज प्रहरीले पक्राउ गर्न सफल भएको छ। मलाई मात्र होइन, त्यतिखेरका वर्तमान न्युज 24 मा कार्यरत रहनुभएका पूर्व संवाददाता रवि लामिछानेज्यूमाथि दिएको धम्की यहाँहरूले हेर्न सक्नुहुन्छ।
कहाँ हो इस समय? हो कहाँ?
काठमाडौँ में हूँ। कौन है तू?
किस जगह हो ये बोल।
कहाँ पर हो?
मैं कौन बोल रहा हूँ वो मैं बता दूंगा, मुझे बताने की जरूरत नहीं है। वो मैं जब सामने आऊंगा तो पता चल जाएगा, ठीक है? किसी की टेंशन मत लो। 24 अभी टाइम देख लो, 2 बज रहे हैं पूरे नाइट, ठीक है?
हाँ।
24 घंटे के अंदर अंदर मैं तुम्हें अगर तुम्हारे सामने नहीं खड़ा हुआ ना तो जो तुम जो बोलोगे वो करने के लिए तैयार हूँ, ठीक है?
कितने घंटे में?
हाँ, 24 घंटे के अंदर अंदर।
24 घंटे के अंदर अंदर, क्या करोगे फिर?
ठीक है।
24 घंटे के अंदर करोगे क्या? करोगे क्या ये बताओ।
सामने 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 मैं आके खड़ा हो जाऊंगा, ठीक है?
सामने आके खड़ा हो करोगे क्या?
देखो, करने वाला सुनो, करने वाला बोलता नहीं है और मैं बोलना नहीं चाह रहा, बस
चिन्न पर्यो। अब गतिला कुरा हुन्छन् तपाईँ त मेरो, होइन?
भन्नु न।
तपाईँ के गर्नुहुन्छ त्यहाँ अहिले भन्नुहोस्। तपाईँको नाम के हो, तपाईँको वतन के हो, तपाईँको ब्याकग्राउन्ड के हो, पहिला मलाई बताउनुहोस्।
म कुशलव केसी, म पत्रकार
तपाईँ पत्रकार, ओके।
हो, मजाले चिन्छु, किन नचिन्नु।
रवि लामिछाने चिन्नुहुन्छ? रवि लामिछाने जस्ता मान्छेले मलाई चाहिँ व्यापक गरेर लिएर चाहिँ हिँड्दाखेरि त म चाहिँ काठमाडौँमा लालले केही गर्न सकेका छैन भनेपछि तपाईँहरूले चाहिँ पुष्करले चाहिँ गर्ला भन्ने मलाई त एक रति पनि छैन। र अर्को कुरा रह्यो, सुन्नुहोस्, अर्को एकछिन मेरो कुरा सुन्न दिनुहोस्, कुरा एकछिन सुन्नुहोस्, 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 अर्को कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्ने भने कुरा गर्नुहोस्, नत्र म कुरा गर्दैन, होइन?
ए ल, मुजी भन्ने शब्द चाहिँ प्रयोग नगरौँ है साथी है। तपाईँ एउटा सुनिरहेको
र मैले कसैसँग कारोबार गर्छु, उसको कि त काम गरेर दिन्छु कि पैसा रिटर्न गरेको छु।
छु, मजाले।
इतिहास साँची छन्, करोडौँको कारोबार हुन्छ, तर हामीले काम भएन टाइम माग्छौँ, टाइममा हामीले क्लियर गरिदिन्छौँ। भनेपछि कसैले बिचमा धम्क्याउने, कसैले चाहिँ अहिले भर्खरै चाहियो, अहिले यो हो म, यस्तो हो म, उस्तो हो म भनेर कोही नै पनि माइकल लालसँग म चाहिँ डराउनेवाला पनि छैन। एक नम्बर पत्रकार सत्रकार भनेका केही पनि होइनन्, ओके।
ए भ्रष्ट जाकिनी हो नि त,
त्यसो त आए त बाह्रखम्बा रोडमा आए त तँलाई यहीँ बाँधेर कसरी हान्छु माइकललाई, जा जे गर्ने गर, जा जा।
होइन? हो। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ मलाई दिएको धम्की र न्युज 24 का संवाददाता साथै रासपाका पूर्व सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूमाथि दिएको धम्की। आज यी व्यक्ति जब हाम्रा अगाडि आए तब यी चुपचाप बसिरहे। यिनले देखेर यिनलाई मैले सोधेँ, के छ गोलीगट्टा कति छ, झन्नै बाँचे म तपाईँको हातबाट, भनेर सोधपुछ पनि गर्ने मौका पाएको थिएँ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने यी व्यक्तिलाई भारतको गड्डा चौकीबाट पक्राउ गरिएको भनेर मानव बेचबिखन अनुसन्धान ब्युरोले भने तापनि यी व्यक्तिलाई फलो गर्दै गर्दै गोप्य स्रोतका अनुसार चण्डीगढसम्म पुगी मानव बेचबिखन अनुसन्धान ब्युरोले त्यहाँसम्म फलोअप गरी साधन स्रोत खर्च गरी आफूले सकेसम्मको शक्ति प्रयोग गरेर पक्रन सफल भएको गोप्य स्रोतबाट जानकारी आएको छ। विदेश गएर, युरोप गएर भोलि परिवारलाई सुख दिउँला भनी ब्याजमा ऋण कारेर विदेशी नै सपना देखेका ती युवा युवतीहरूको भविष्य नष्ट गरेका यी कमल कुमार न्यौपाने यानि कि कमल कुमार शर्मा भारतीय नागरिक बनेर बसेका दाङवासी पक्रन सफल भएको छ। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, यहाँहरूलाई कस्तो लाग्यो? ढिलो किन नहोस्, गलत गर्ने एकपटक कानुनी फन्दामा आउँछ। सुन्ने गरिएको छ यी व्यक्तिको निकै माथिसम्म पहुँच छ अरे, ठगेका पैसाले धेरैको मुख टालेका छन् अरे, तर समय एउटै हुँदैन। यी कमल कुमार न्यौपाने एक्लै होइनन् जस्तो मलाई लाग्छ। कुनै न कुनै राजनीति आडमा, राजनीति शक्तिमा यिनले धेरैलाई ठगी गरेको आशंका गरिएको छ। जो कोही किन नहोस्, यसरी कानुन तोड्ने सोझा साझा नेपाली युवालाई बेच्ने र उनीहरूको पैसामाथि ललाई फकाई विदेश पठाउँछु भनी उनीहरूको पैसामाथि रजाई गर्ने जो कोहीलाई पनि छोड्नु हुँदैन। आज सम्मानपूर्वक मलाई गोली हान्छु भनी मेरै हत्या गर्छु भन्ने यी कमल कुमार न्यौपानेलाई पक्रन सफल, त्यो पनि चण्डीगढसम्म पुगी मानव बेचबिखन ब्युरो बबर महललाई सलाम गर्दै यसरी नै प्रहरीले चाहेको खण्डमा असम्भव केही पनि छैन। सहकारीमा ठग्ने जोसुकैलाई पनि कानुनी कटघरामा ल्याउन सक्छ। मात्र के चाहिन्छ? खुल्ला हृदय, पवित्र मन र न्यायको अगाडि कसैसँग नझुक्ने यस्तै प्रहरीले गर्दा, यस्तै सङ्गठनमा रहेका नेतृत्वले गर्दा मात्रै सम्भव हुन सक्छ परिवर्तन भन्दै यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिँदै देशैभरिबाट जसले हेर्नु भएको छ, यी व्यक्तिले तपाईँलाई त ठगेका छैन, तपाईँका छर छिमेकमा पनि यी कमल कुमार न्यौपानेले ठगिरहेका हुन सक्छन्, यी व्यक्तिबाट ठगिएका पनि हुन सक्छन्। सबै उजुरी गर्नका लागि भद्रकाली र मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलमा यहाँहरू आएर उजुरी दिन सक्नुहुन्छ भन्दै यति धेरै यो समाचार सेयर गर्नुहोस् ताकि हरेक नागरिकसम्म पुगोस्, हरेक ठगिएका ती व्यक्तिसम्म पुगोस् जसको पहुँच पुगेको थिएन, जसले खोज्दै थियो यी कमल कुमार न्यौपानेलाई सबै आएर उजुरी गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हवस् त, नमस्कार।